म चाहिँ केही दिनदेखि भोइस अफ नेपालमा रिसर्च गरिरहेको थिएँ, केही यस्तो एभिडेन्सहरू पत्ता लगाउन जसले चाहिँ भोइस अफ नेपाललाई फेक साबित गरोस्। एन्ड इन्ट्रेस्टिङली मैले केही यस्तो एभिडेन्सहरू पनि पत्ता लगाएँ जसले चाहिँ भोइस अफ नेपाललाई टोटली फेक हो भनेर साबित गर्ने गर्दछ, जुन म तपाईँलाई भिडियोमा अगाडि भन्ने नै छु। त्यसैले भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। सो तपाईँहरूलाई यो भनिदिउँ कि भोइस अफ नेपाल चाहिँ the voice, जुन चाहिँ एउटा इन्टरनेसनल रियालिटी सो हो, त्यसको नै एउटा नेपाली भर्जन हो। त्यसैले भोइस अफ नेपाल र द भोइसको सबै चिजहरू सिमिलर हुने गर्दछन्। त्यसैले मैले भोइस अफ नेपाललाई फेक साबित गर्न त्यस्तो खासै एभिडेन्सहरू त भेट्टाएको छैन, तर द भोइसलाई फेक साबित गर्ने चाहिँ थुप्रै एभिडेन्सहरू भेट्टाएको छु। र जब the voice of Nepal र द भोइसको सबै चिजहरू सिमिलर हुने गर्दछ, मतलब यदि the voice fake हुन्छ भने the voice of Nepal पनि फेक हुने गर्दछ। सो मैले चाहिँ रेडिटमा यो पोस्ट भेट्टाएँ जसमा के लेखेको छ तपाईँ आफै पढ्न सक्नुहुन्छ। यहाँ लेखेको छ कि तपाईँले ब्लाइन्ड अडिसनभन्दा अगाडि 5वटा अरू अडिसनहरू दिनुपर्ने हुन्छ अनि त्यहाँ गाउने कन्टेस्टेन्टलाई कोचेसहरूले पहिला नै देखिसकेका हुन्छन्। मतलब जुन यो चेयर टर्नपछि कोचेसहरूको यस्तो रियाक्सन हुने गर्दछ नि, त्यो सबै फेक हो। मतलब जब तिनीहरूले कन्टेस्टेन्टलाई पहिला नै 4-5 चोटि देखिसकेका छन् भने यस्तो नाटक किन? अनि जुन कन्टेस्टेन्टको फ्यामिलीको क्लिप्स अनि कन्टेस्टेन्ट स्टेजमा जान लागेको क्लिप्स जस्तो यो जुन क्लिपहरू हुने गर्दछन् नि, तिनीहरूलाई कन्टेस्टेन्टले गाना गाउनुभन्दा लगभग 4 घन्टा अगाडि नै रेकर्ड गरिसकेको हुन्छ। अनि फ्यामिली रुममा कुरा गर्दा के के भन्ने भनेर पनि कन्टेस्टेन्ट र उसको फ्यामिलीलाई पहिला नै भनिएको हुन्छ।
The clips of your family, of you walking in, the clips of your family in the room wanting the judges to hit the buzzers, all of that is completely fake. You walking in is filmed about 4 hours after you've actually walked in. The clips of your family screaming at the TV screen saying like, "Oh my god, hit the buzzer, turn around," is filmed completely separately. They give them lines, ask them to say it. Also, the clips of your family talking to you beforehand is completely staged.
यहाँसम्म कि जुन यो चेयर टर्न गर्दा जुन यो बटन बज गरेको आवाज हुन्छ नि, त्यो पनि फेक हुने गर्दछ। भिडियोलाई अझै इन्ट्रेस्टिङ बनाउनुको लागि त्यसलाई पछि एडिटिङ गर्दा लगाइने गरिन्छ। मतलब
सारे मिलके हमको पागल बना रहे।
सो आजको लागि यति नै। भिडियो मन पर्यो भने भिडियोलाई लाइक र च्यानललाई सब्सक्राइब गर्न भने नबिर्सनु होला। फेरि नयाँ भिडियोमा भेट्ने नै छौँ, तबसम्मको लागि।